प्रत्येक मनुष्यभित्र दुईटा तत्त्व छन्, दुईटा तत्त्व छन्। एउटा तत्त्व म को हुँ त्यो छ आफ्नो ज्ञान, र दोस्रो छ म यो हो भन्ने थाहा भयो भने जीवन जगत के हो त त्यो छ। एउटा म छु, अर्को मेरो वरिपरि यो वातावरण छ, सकल ब्रह्माण्ड छ। यो आफूसँग जोडिने तत्त्वलाई ज्ञान भनिन्छ, अरूसँगको सम्बन्धलाई प्रेम भनिन्छ। सम्बन्ध त छ, किन म एक्लै छैन यहाँ। म आउनुभन्दा धेरै पहिले सूर्य, चन्द्र, तारा, पृथ्वी सबै आइसकेका थिए, सबै छन् यी। यहाँका वनस्पति पनि यहीँ छन्, यहाँका रुख बिरुवा पनि यहीँ छन्, यी परपरका ठुला ठुला ग्रह महाग्रहहरू पनि यहीँ छन्। यिनैको बिचमा म टुप्लुक्क आएको छु। पक्का पनि यिनीहरूसँग मेरो यो जीवन जगतसँग मेरो विराट सम्बन्ध त होला नि, सबैसँग केही न केही सम्बन्ध त हुन्छ। त्यो सम्बन्धलाई प्रेम भनिन्छ भने म को हुँ यसलाई ज्ञान भनिन्छ। धेरै साधकहरूको मनमा जिज्ञासा हुन्छ, ज्ञान ठुलो कि भक्ति ठुलो, वा ज्ञान ठुलो कि प्रेम ठुलो। गहिरेर हेर्ने भने ज्ञान र प्रेम एउटै सिक्काका दुईटा पाटा हुन्। भगवान कृष्णले गीतामा एक ठाउँ भन्नुहुन्छ, सांख्य योग पृथक बाला प्रवदन्ति न पण्डिता। सांख्य र योग दुईटा अलग अलग हुन् भन्ने चाहिँ केटाकेटी हो, पण्डितहरूले यस्तो कुरा गर्दैनन् अर्जुन भन्नुहुन्छ। ठिक त्यसै गरी ज्ञान र प्रेम अलग हो भन्ने व्यक्ति पनि केटाकेटी हो, बालबुद्धि हो। किन? यसको गहिरो विज्ञान हामी बुझौँ। मैले कसैलाई देख्छु अनि प्रेम जन्मिन्छ, ओहो मेरो मान्छे भन्दा प्रेम जन्मिन्छ। प्रेम त भयो मेरो मान्छे भन्दा, तर त्यो प्रेम हुनुभन्दा पहिले के हुनु पर्यो? मेरो मान्छे भन्ने थाहा पाउनु पर्यो परेन? मैले थाहा चाहिँ ज्ञान हो। मैले थाहा पाएँ यो मेरो हो भन्ने, तत्काल प्रेम जन्मियो, याद आयो मलाई प्रेमको। योभन्दा पहिले भएका उसँग भएका प्रेमका सबै घटनाहरू मलाई याद आए। मैले मेरो बच्चालाई देखेँ, मैले मेरो मित्रलाई देखेँ, अब अचानक मलाई याद आयो। त त्यो प्रेम जुन घटित भयो, याद आउने बित्तिकै प्रेम हुन्छ, त्यो समय नै लाग्दैन, हृदय जोडिहाल्छ। तर त्यो हुनको लागि, प्रेम पर्नको लागि सबभन्दा पहिले के चाहिँदो रहेछ त? सबभन्दा पहिले ज्ञान चाहिँदो रहेछ। ज्ञान छ, म फलानु हो, म पिता हुँ, यो पुत्र हो, म पिता हुँ, यो पुत्री हो, म मित्र हुँ, यो मेरो मित्र हो या सखा हो भन्ने थाहा भित्र सूक्ष्म सूक्ष्म मेरो केन्द्रलाई त हुन्छ र प्रेम जन्मिन्छ। प्रेम मेरो हो भन्ने थाहा पाउने बित्तिकै अनिवार्य रूपमा जन्मिन्छ। प्रेम पनि ज्ञान पनि दुईटै नैसर्गिक हुन्, प्राकृतिक हुन्। प्राकृतिक पनि भन्ने मिल्दैन, दुईटै आध्यात्मिक हुन्, दुईटै छन् नै। प्रकृति त भोलि नहुन सक्छ, प्रलयमा जान सक्छ, तर प्रेम र ज्ञान दुईटै कहीँ पनि जाँदैनन्। त्यो एउटै वस्तुको दुईटा रूप हो। वस्तु जे छ त्यो ज्ञान हो, त्यो वस्तुको अरूसँग जे सम्बन्ध छ त्यो प्रेम हो। अब मैले यो व्यक्ति मेरो हो भन्ने थाहा नपाइकन प्रेम जन्मिँदैन, यो ईश्वर हो भन्ने नचिनिकन पनि प्रेम जन्मिँदैन, यो गुरु हो भन्ने थाहा नपाइकन पनि प्रेम जन्मिँदैन। प्रेमको लागि ज्ञान अनिवार्य रहेछ, ज्ञान पूर्व शर्त रहेछ। सारा संसारले के कोसिस गरिरहेको छ? मन्दिरमा बसिरहेका छन् वा कहीँ आश्रममा बसेका छन्, तीर्थस्थलमा बसेका छन्, भनिरहेका छन् हामी भक्त हौँ, हामी प्रेमी हौँ। बिना ज्ञान प्रेम असम्भव रहेछ।
के को भक्ति? म को हुँ? कोसँग भक्ति? त्यो सारा आन्तरिक तत्त्व ज्ञान हो। तर ज्ञान एक्लैले केही पनि गर्दैन। ज्ञानले के चिन्दछ? म को हुँ भन्ने चिन्दछ। तर यहाँ हेऱ्यो भने यस्तो विशाल ब्रह्माण्ड छ, सबै छन् यहाँ। अरूसँगको जोड मैले थाहा पाउनै पर्छ, मेरो अरूसँगको जोड के हो। तत्काल प्रेम अनिवार्य हुन्छ। त्यसकारणले प्रेम र ज्ञान, ज्ञान र प्रेम दुईटै अनिवार्य हुन्। ज्ञान र प्रेम दुईटै अनिवार्य हुन् भने भक्ति चाहिँ के हो त? सामान्य भक्ति हामी जेलाई भन्दछौँ, सामान्य भाषामा भक्ति जेलाई भनिन्छ, त्यो हो प्रेमको आधिक्यता। प्रेम धेरै बढ्यो, धेरै बढ्यो भने त्यसैलाई भक्ति भनिन्छ। प्रेम एकोहोरो बन्यो, अब के पाएँ के पाइनँ हेर्न पनि छोड्यो, निशिदिन उसैको याद आउन थाल्यो र शारीरिक मामला पनि रहेन, अब त्यो होस् नहोस् त्यो स्थिति पनि रहेन भने त्यो भक्ति बन्यो। प्रेममा जब सिमानाहरू टुटे, प्रेम जब असीमित बन्यो, भत्काइदियो सबै सिमानाहरू प्रेमले, अब उसले के गर्छ के गर्दैनसँग पनि मेरो अर्थै रहेन। बस मलाई प्रेम गर्न आउँछ यति नै हो। र प्रेम नगरी म बस्न सक्दिनँ, किनभने त्यही ज्ञान अलिकति परतिर सल्किन थाल्यो भने प्रेम बन्छ र सल्किन्छ अनिवार्य रूपमा, किनभने सारा ब्रह्माण्ड त एक हो। ज्ञानले के देख्छ भने सारा ब्रह्माण्ड एक हो भने अब अरूसँग सम्बन्ध स्थापित नगरिकन कुनै उपाय नै छैन मेरो। सारा ब्रह्माण्ड यही हो भने तपाईँको अनुहार त्यस्तो किन छ भने मेरो अनुहार त्यस्तो हुन सक्दैन थियो, त्यसकारण तपाईँको अनुहार त्यस्तो छ। कोही व्यक्ति हिटलर किन बन्थ्यो? म हिटलर बन्न सक्दैन थिएँ, त्यस कारणले ऊ हिटलर बन्यो, उसले मेरो काम गरिरहेको छ। कोही व्यक्ति कृष्ण किन बन्यो? म बन्न सक्दैन थियो, ऊ बन्यो, म म नै हो। सबैले आफआफ्नो, यी सबै मिलाएर सर्व बन्यो, सबै मिलाएर बल्ल सर्व बन्छ। अब ज्ञानमा के भयो? सबै मेरै अनुहारहरू भए। अब कोही भिखारी होला, मलाई पनि भिक्षा माग्नु थियो, मेरो काम उसले गरिरहेको छ। कोही धनाढ्य होला, सुख उपभोग गर्नु थियो, मैले धेरै कुरो गर्न भ्याउँदैन थिएँ नि त, म त आफ्नो ठाउँमा छु, ऊ धनाढ्य भयो, मेरै रूप हो नि जम्मै। ज्ञानले यो देख्छ। देख्ने बित्तिकै जब मेरै हुन् भन्ने देख्छ भने प्रेम जन्मिन्छ र प्रेमले कुनै दिन सिमाना जब तोड्न थाल्छ त्यसपछि भक्ति बन्छ। भक्ति पनि जीवन विकसित भयो भने अनिवार्य लक्षण हो जीवनको। तर एउटा अर्को विषयतिर हामीले ध्यान पुर्याउनुपर्छ। अब हामीले देखिरहेका छौँ कि ज्ञानी नाम गरेका व्यक्तिहरू खुब धेरै शास्त्र पढ्छन्, अध्ययन गर्छन्, बुद्धि विलास गर्छन्, वाक विलास गर्छन्, तर कहीँ पनि पुग्दैनन्। ज्ञानले अहङ्कार मात्रै बढाइरहेको छ, न ईश्वरको अनुभूति भएको छ। ध्यान दिनुहोला, ज्ञानले कुनै ईश्वरको अनुभूति भएकै छैन। ज्ञानले हदैभन्दा हदै भयो भने आत्मतत्त्वलाई चिन्दछ, तर आत्मतत्त्वलाई चिन्न पनि बाहिरको ज्ञान छोडेर भित्रको ज्ञानतिर छिर्नुपर्छ। बाहिरको ज्ञानले त केही पनि दिँदैन व्यक्तिलाई। इतिहास साक्षी छ। आजभन्दा 1500 वर्ष पुरानो इतिहास पढ्नुभयो भने 500 वर्षसम्म संसारमा भएका सबै दार्शनिकहरू, फिलोसफरहरू एउटा विषयमा वाद विवाद गरेर जिन्दगी बिताए, कति पिँढी बिताए। के विषय? एउटा सियोको प्वालभित्र कतिवटा देवता छिर्न सक्छन्। इतिहास पढेर हेर्नु होला मनुष्यको इतिहास, कस्तो मूर्खताको काम गरेको छ मनुष्यले। यी ज्ञानीहरूलाई अरू केही कुरो सुझ्दै सुझ्दैन, यस्तै बेकारका कुरामा तर्क गरेर बस्छन्। अहिले नहाँस्नु होला, तपाईँ अहिले जे विषयमा तर्क गर्दै हुनुहुन्छ आफ्नी श्रीमतीसँग, श्रीमानसँग, छोराछोरीसँग, त्यस्तै विषय हो, त्योभन्दा ठुलो केही पनि होइन। सारा तर्क त्यति नै भुइँफुट्टा हुन्छ। तर्कको कुनै पनि आफ्नो आधारभूमि हुँदैन, किनभने ज्ञानको आफ्नो आधारभूमि हुँदैन, त्यसको प्रारम्भ पनि हुँदैन, अन्त्य पनि हुँदैन। जुन ठाउँ जहाँबाट जे टिप्यो त्यही हो।
अब जसले जति बढी बोल्न सक्यो, जसले जति बढी चालाकी गर्न सक्यो, जसले जति बढी पढ्न सक्यो, त्यति नै बढी ज्ञानी भन्ठान्छ। तर ज्ञानले ईश्वर प्राप्ति हुँदैन, ईश्वर साक्षात्कार हुँदैन ज्ञान। अर्कोतिर प्रेमीहरूले के गरे, भक्तहरूले के गरे? म प्रेमी हुँ भने, म भक्त हुँ भने मन्दिरमा नाम त जपे, कीर्तन त जपे, कीर्तन गाए, कथा पुराण इत्यादि गरे, तर त्यसको सार बुझेनन्, त्यसको विज्ञान पटक्कै बुझेनन्। यो मेरो हो भन्ने राम्रोसँग चिने त उसँग प्रेम पर्थ्यो नि। म मेरो हो भन्ने थाहा नपाइकन, म को हुँ यो को हो भन्ने नचिनिकन कहिले पनि प्रेम पर्दैन, कसैसँग पनि प्रेम पर्दैन। सारा मन्दिरहरूमा भएको प्रेम भएका भक्तिहरू असाध्यै अधकल्चा भए। एकातिर ज्ञानीहरू अहङ्कारमा डुबेर मरे, अर्कोतिर प्रेमी र भक्तहरू भ्रममा डुबेर मरे। हामीले हेऱ्यौँ भने समस्त हिन्दू परिवारलाई के भएको छ? हिन्दू परिवारको 2% व्यक्ति जति ज्ञानमा डुबेर मरे, ज्ञानको अहङ्कारमा डुबेर मरे। ज्ञानले अधिकतम दिने अहङ्कार हो। र 98% केमा डुबेर मरे? भ्रममा डुबेर मरे, मैले प्रेम गर्दैछु भन्ठानेर। जबकि सच्चा भक्ति कसरी जन्मिन्छ, सच्चा प्रेम कसरी जन्मिन्छ? सच्चा भक्ति त्यहाँ जन्मिन्छ जहाँ ज्ञान र प्रेम एक ठाउँमा आउँछ। मैले जान्न सक्ने जानु पनि, तर हृदयबाट म सम्बन्ध पनि स्थापित गरौँ। अब मैले इतिहास पढिरहेको छु, त्यहाँ भूगोल पढिरहेको छु, तर मेरो हृदयबाट सम्बन्ध नै स्थापित गरिरहेको छैन भने म जोडिँदै जोडिँदैन त्यससँग। त्यो मेरो बुद्धिको विषय मात्रै हुन्छ। त्यस कारणले बुद्धि मात्रै बढ्यो, बुद्धि विलास त भयो, वाकपटुता जन्मियो, परीक्षामा कापीहरू त धेरै भरिए, तर कहीँ पनि आत्मज्ञान भएन, कहीँ पनि आत्मज्ञान भएन। त्यो ज्ञानमा मैले प्रेम लगेर जोड्न जानेको भए के हुन्थ्यो? म अन्धो भक्त हुँदैन थिएँ। र अन्धो भक्त हुन्छ एकातिर भने खुट्टा नभएको ज्ञानी हुन्छ। हामीले कथा सुनेका छौँ नि, एकजना दृष्टिहीन र एकजना व्यक्ति जसको खुट्टा थिएन, ती दुईजनाको बिचमा मित्रता भयो। खुट्टा नहुने व्यक्तिसँग आँखा त थियो, तर आँखा हुने व्यक्तिसँग भने खुट्टा थिएन। ध्यान दिएर सुन्नु होला। अब के गरे, ऊ जङ्गलमा आग लागि भयो, दुईटाले एक प्रकारको साझेदारी गरे। साझेदारी के गरे, जोसँग आँखा थिएन उसँग खुट्टा थियो। उसले के भन्यो भने, म त आँखा त छैन मसित, तर मसँग खुट्टा छ। तिमीसँग आँखा छ तर खुट्टा छैन, आऊ तिमी मेरो पिठ्यौमा बस, तिमी मेरो बुई चढ। खुट्टा नभएको व्यक्ति बुई चढ्यो, बुई चढ्यो, तर उसले आँखा देखेको छ, यसरी यसरी हिँड भन्यो त्यो व्यक्तिलाई जसको आँखा छैन। आँखा नभएको व्यक्ति र खुट्टो नभएको व्यक्ति अब के भए, आँखा पनि भयो खुट्टो पनि भयो साझेदारीमा। ध्यान दिनु होला। पहिले त के थियो, दुवैमा कमी थियो। साझेदारी त्यो हो, प्रेम त्यो हो जहाँ कमी पुरा हुन्छ। अब कमी पुरा भयो, अब आँखा पनि भए यहाँ, खुट्टा पनि भए। अब आँखा भएको व्यक्तिले बाटो देखायो, खुट्टा भएको व्यक्ति दौडियो। यसरी दुवैजना व्यक्तिहरू जङ्गलको आगोबाट बचे, डढेलोबाट बचे। यो के को कथा हो? आँखा यानि ज्ञान, खुट्टा यानि प्रेम। भक्तिको कुरा नगरौँ, प्रेम पाक्दै गएपछि आफै भक्ति बन्ने हो, त्यो कुरा गर्नु जरुरी छैन। तर त्यो प्रेम मात्रै पाक्छ जुन प्रेममा ज्ञान पनि हुन्छ।
बिना ज्ञान तपाईँ प्रेममा मात्रै जानुभयो भने जिन्दगी भ्रममा बिताउनुहुन्छ। त्यहाँ के भयो? आँखाले खुट्टा पायो, खुट्टाले आँखा पायो। हामीभित्र दुइटै छ। हामीभित्र ज्ञानको क्षमता पनि छ, प्रेमको क्षमता पनि छ, प्रत्येक व्यक्तिमा छ। त्यसकारणले अब विकसित मनुष्य कस्तो हुन्छ, अबको भक्त कस्तो हुन्छ? अबको भक्तलाई म एउटा सूत्र बनाइदिन्छु, इक्वेसन बनाइदिन्छु। भक्त is equal to ज्ञानी प्लस धन प्रेमी। त यसलाई के पनि भन्न सक्छ, अथवा प्रेमी धन ज्ञानी, प्रेज्ञा भन्न सक्नुहुन्छ। प्रेमी पनि छ, ज्ञानी पनि छ। ज्ञानी प्रेमी भयो, प्रेमी ज्ञानी भयो, दुईटैलाई उसले भरपुर प्रयोग गर्यो। ईश्वरको कृपा हेर्नुहोस्, हामीलाई आँखा पनि दिएको छ, खुट्टा पनि दिएको छ। यसको अर्थ हामीसँग ज्ञान पनि छ, हामीसँग प्रेमको क्षमता पनि छ। ज्ञानी प्रेमीले के गर्छ वा ज्ञानी भक्तले के गर्छ? दुईटै कुरालाई प्रयोग गर्छ। आफ्नो ज्ञान पनि प्रयोग गर्छ, आफ्नो बुद्धि पनि बढाउँछ। तर बुद्धि बढाउँदाखेरि त्यो जुन सबैसँग प्रेम छ, जुन अन्ततोगत्वा ईश्वरसँग प्रेम हुन्छ, सबैसँग प्रेममा जोडिनु भयो भने ईश्वरसँग पनि प्रेम हुन थाल्छ। त्यो प्रेममा जोडिन्छ र आफ्नो मैले जानेको ज्ञान मात्रै सबैभन्दा महत्त्वपूर्ण हो भन्न ठान्दैन। ऊभित्र एउटा विनम्रता जन्मिन्छ। ज्ञान जब विनम्र बन्यो त्यतिखेर भक्ति जन्मिन्छ। अहिले ज्ञान कस्तो छ? तपाईँले ज्ञानीहरूको हेर्नुहोस्, कुनै अद्वैतवादीहरू ज्ञानीहरूको जीवनलाई चलाएर हेर्नुहोस्, कस्तो अहङ्कार छ त्यहाँ। किनभने त्यहाँ प्रेम छैन। प्रेममा त मभन्दा अरू सबै व्यक्ति ठुलो, म सानो भन्ने हुन्छ। प्रेमले जहिले सुकै अरूलाई ठुलो देख्छ। प्रेमले जहिले पनि अरूलाई ठुलो देख्छ, आफूलाई सानो देख्छ। ज्ञानको दुर्भाग्य हो कि उसले आफूलाई ठुलो देख्छ र अरूलाई सानो देख्छ। ज्ञानले, ज्ञानमा शक्ति त हुन्छ, तर अहङ्कार हाबी भएको भएर यो व्यक्तिको प्रगति हुँदैन। प्रेममा भयानकै विनम्रता त छ, तर ज्ञानको अभाव छ। त्यसकारणले हाम्रो बुद्धि पनि बढ्न दिउँ। मूल बाटो, अध्यात्मको मूल बाटो र अबको मनुष्य कस्तो हुन्छ भने ज्ञानी प्रेमी हुन्छ वा प्रेमी ज्ञानी, प्रज्ञा प्रकारको व्यक्ति हुन्छ। यो व्यक्तिले ज्ञानको विषयमा पनि खुब धेरै प्रगति गर्छ। ऊ काम पनि गर्छ, मेहनत पनि गर्छ, वैज्ञानिक पनि बन्छ, कवि पनि बन्छ, साहित्यकार पनि बन्छ, दार्शनिक पनि बन्छ, लेखक पनि बन्छ, ज्ञानलाई पनि फैलाउँछ। तर त्यो ज्ञानको बेसनलाई प्रेमको चास्नीमा डुबाएर जेरी बनाउँछ। ऊ पढ्ने लेख्ने मात्रै गर्दैन, त्यससँग प्रेममा पनि डुब्छ, बडो हार्दिकताका साथ गर्छ। अब हरेक कुरामा हृदय लगेर जोडिदिन्छ र उसले हरेक निर्णय हेर्छ आफ्नो, यो मेरो निर्णयमा मेरो ज्ञान मात्रै छ कि मेरो प्रेम पनि सामेल छ। अब हेर्नुहोस् त, ज्ञान र प्रेम दुवै मिलेर नयाँ प्रकारको व्यक्तित्व बन्यो भने तपाईँको व्यक्तित्व बल्ल काम लाग्ने व्यक्तित्व बन्छ। तपाईँ कुन विषय अध्ययन जीवनमा कुन विषयको पढाइ गर्नुहुन्छ जुन तपाईँको बुद्धिले पनि तपाईँलाई बडो रमाइलो मान्छ र हृदय पनि जहाँ छ त्यस्तो ठाउँमा तपाईँले अध्ययन गर्नुहुन्छ। उच्च शिक्षाको अध्ययन तपाईँले त्यो विषयमा गर्नुहुन्छ र आफ्नो पेसा व्यवसाय करियर प्रोफेसन केमा बनाउनुहुन्छ? प्रज्ञामा बनाउनुहुन्छ। अहिलेसम्म के थियो? फलानु व्यक्ति डाक्टर बन्यो, फलानु व्यक्ति इन्जिनियर बन्यो, त पनि त्यही बन। ज्ञान त अलिअलि छ, तर यो व्यक्तिलाई चिकित्सा शास्त्रसँग प्रेम छ कि छैन कहिले पनि हेरेनौँ हामीले। र जो व्यक्तिलाई भयानक चिकित्सा शास्त्रसँग प्रेम त छ, तर त्यति बराबरको ज्ञान छ कि छैन त्यो हेरेनौँ फेरि हामीले। कार्यालयमा पनि हामीले हेऱ्यौँ भने एउटा व्यक्ति हुन्छ जोसँग अद्भुत ज्ञान त छ तर अरूसँग सम्बन्ध बनाउनै जान्दैन, त्यो व्यक्तिलाई अनुसन्धान विभागमा राखिदिए हुन्छ, त्योभन्दा बढी काम लाग्दैन। रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टमा लगेर राखिदिए हुन्छ उसलाई। अब अरूसँग संस्था त अरूसँग सम्बन्ध बनाएर मात्रै चल्छ, त्यो ठाउँमा त प्रेमले भरिभराउ व्यक्ति चाहिन्छ। तर प्रेम मात्रै छ, त्यो व्यक्तिसँग ज्ञान छैन भने कुनै पनि संस्थाको कुनै पनि विभागमा काम लाग्दैन, त्यो व्यक्ति कहीँ पनि काम लाग्दैन। हामी यति धेरै काम नलाग्ने किन भयौँ? आज हिन्दूहरूको यति धेरै दुर्दशा किन भयो? संसारमा गरिबतम जाति खोज्नु पर्यो भने यतातिर आयो हुन्छ, किन होला? एउटा विषयमा मात्रै प्रगति गर्यो, जबकि दुइटै ऊभित्र थिए। अब एउटा मात्रै विषयमा प्रगति गर्नु भने तपाईँलाई के भन्ने? एउटा मात्रै खुट्टा चलाइराख्नुभयो, अर्को खुट्टा बन्द गरिराख्नुभयो भने अर्को खुट्टा अलि दिनपछि काम नलाग्ने हुन्छ। एक खुट्टे भएर हिँड्छौँ हामी, एक खुट्टे भयौँ। पश्चिम अर्कै तरिकाले एक खुट्टे भएको छ, उसँग ज्ञान मात्रै छ, प्रेम छैन। बुवालाई पनि मिस्टर जोन भन्छ, त्यहाँ ज्ञान छ तर प्रेम छैन। हामी कहाँ प्रेम छ? पुरै गाउँमै कि काका काकी मामा माइजू दाजुभाइ दिदीबहिनी बाहेक अरू त कोही पनि छैन यहाँ। मिस्टर जोन पनि कोही छैन, मिस म्यारी पनि कोही छैन यहाँ। तर हाम्रो बाटो आधा भयो, पश्चिम आधा हिँडेको छ, हामी आधा हिँडेका छौँ। पश्चिमसँग आँखा छ, हामीसँग खुट्टा छन्। अब हेर्नुहोस्, पूर्व एक्लैमा हेर्ने हो भने आँखा नभएको दृष्टिहीन भएको छ, र पश्चिम एक्लै हेर्ने हो भने खुट्टा नभएको भएको छ। अब यिनलाई हामीले जोड्नु छ, कहीँ बाहिर जोड्न जानु पर्दैन, आफ्नो जीवनमा जोड्नुहोस्, संसारभरि जोडिहाल्छ आफै। बडो अद्भुत छ यो अध्यात्मको नियम। आफूमा यसलाई जोड्नुहोस्, सारा ब्रह्माण्डभरि जोडिन्छ। अर्को पनि पाटोबाट हेरौँ, मलाई आमासँग प्रेम छ, प्रेम छ भन्दैमा सबै कुरो हुँदैन। आमाको बारेमा ज्ञान पनि मैले राख्नुपर्छ। आमाले खानुभयो कि भएन आज, आमालाई कस्तो खानेकुरो पोसिलो होला, मैले यो औषधि दिँदा आमालाई ठिक होला कि नहोला, मैले यस्तो बोल्दा आमालाई कस्तो होला, हेर्नु पर्यो कि परेन? अब हाम्रा महिलाहरूको बच्चा बच्चीसँग प्रेम छ, तर के गर्ने, कस्तो भोजन दियो भने बच्चा बच्चीको बुद्धिको विकास हुन्छ थाहै छैन। कसरी के गर्यो भने यहाँ बुद्धिको विकास हुन्छ? हामीले आजको दिनमा 53 लाख युवाहरूलाई विदेश किन पठायौँ? हात र खुट्टा त सबल बनायौँ, तर बुद्धिको खुराक किन दिएनौँ? घर घरमा आमाहरूले बुद्धिको खुराक किन दिएनन्? थाहै छैन आमाहरूलाई के गरे बुद्धि जन्मिन्छ, थाहै छैन आमाहरूलाई के खिलायो भने बुद्धिको विकास हुन्छ। अनि हाम्रो देशमा रोजगारी छैन, विदेश रोजगारी गर्न पठायौँ। हामीले श्रमलाई निर्यात गऱ्यौँ। यसको अर्थ ज्ञान शून्यता, प्रेमको अधिकता, यो पनि खतरनाक हो। दुईटै बराबर हुनुपर्छ। प्रेमको अधिकता पनि केही अर्थ छैन जबसम्म ज्ञान हुँदैन। ज्ञानको अधिकता पनि केही अर्थ छैन जबसम्म प्रेम जन्मिँदैन। जताततै हामीले हेऱ्यौँ भने आज एक खुट्टे मान्छेहरू छन् जताततै। एक खुट्टेलाई अर्को लगेर चाहिँ अर्को खुट्टो नहालिदिनु होला, केही आवश्यक छैन। आफ्नो जीवनमा दुवै खुट्टा ल्याउँ। अब मलाई जोसँग प्रेम छ उसको बारेमा ज्ञान पनि राखौँ। मलाई मेरो देशको प्रेम छ नि, देशभक्ति मात्रै भएर पुग्दैन, मलाई देशको बारेमा, राष्ट्रको बारेमा ज्ञान पनि चाहिन्छ। मेरो देश के गरेर समृद्ध हुन्छ, कसले सोच्ने यो, कसले गर्ने यो काम? खालि राष्ट्रभक्ति भन्ने, शहीद भएर जाने, कहिलेसम्म गर्ने यो? ज्ञान चाहिन्न हामीलाई? ज्ञान त चाहिन्छ त। मेरो देशको भूगोल मात्रै थाहा पाएर मैले हुन्छ? मलाई एक एक कुराको ज्ञान चाहिन्छ। कस्तो प्रकारका कल कारखाना चाहिन्छन्, शिक्षा कस्तो हुनुपर्छ, हाम्रा कल कारखानाहरू कस्ता प्रकारका हुनुपर्छ, हाम्रा मान्छेको अनुहार कति उज्यालो हुनुपर्छ। यो प्रेमले कहिले भन्दैन, ज्ञानले भन्छ यो। त्यो पनि त हामीलाई चाहियो। अब हरेक व्यक्ति प्रेमी र ज्ञानी दुईटै बनोस् र मात्रै हामी नयाँ प्रकारको मनुष्यलाई जन्म दिन सक्छौँ। एक प्रकारको एकाङ्गी मनुष्यको केही पनि अर्थ छैन। हेर्नुहोस् त, ए बच्चा बच्चीसँग प्रेम छ, मेरो घर परिवारसँग प्रेम छ भन्छन्। अधिकांश महिलाहरू अध्ययनै नगरिकन बस्छन्, जीवन यसै खेला पालेछ, बिहान पकाऊ बेलुकी पकाऊ, ज्ञान कहीँ पनि छैन। के गर्नु छ त्यो प्रेम? अलि दिन काम लाग्छ, अलि दिनपछि त भोकमरीले मर्छ त परिवार। के गर्नुहुन्छ तपाईँ? हामीलाई ज्ञान पनि चाहियो। यो व्यक्तित्व मेरो बनोस्। अब यही कुरा मलाई काम लाग्ने हो अध्यात्ममा पनि। अध्यात्ममा पनि म एक एक कुरा हेरौँ, ईश्वरको बारेमा म ज्ञान पनि लिँदै जाउँ, अध्ययन पनि गरौँ, म अनुसन्धान पनि गरौँ, संसारका सबै धर्मशास्त्रहरूको मलाई ज्ञान होस्, जति सक्छु म त्यति। तर त्यति ज्ञान मात्रै भए पनि फेरि रुखो हुन्छ, यो व्यक्ति महा अहङ्कारी हुन्छ, ओमकारी त पटक्कै हुँदैन। सँगसँगै मेरो हृदयमा प्रेम पनि जन्मिँदै जाओस्। यो विरल हुने घटना हो, यो बडो मुस्किलले हुने घटना हो, तर अबको मनुष्य यस्तै हुनुपर्छ। कमसेकम जीवन विज्ञानको सदस्य ज्ञानी प्रेमी होस्, प्रेमी ज्ञानी होस्। यहाँ बस्ने रात दिन गुरु कृपा भए सबै भइहाल्छ भन्ने व्यक्तिको कामै छैन। आजै भागे हुन्छ, भोलि भागे हुन्छ, यहाँबाट केही अर्थ छैन त्यो व्यक्ति। मैले केही गर्छु र गुरु कृपाको पनि मलाई आवश्यकता हुन्छ। गर्ने म गर्छु, श्रेय गुरुलाई दिन्छु, श्रेय ईश्वरलाई दिन्छु भन्ने व्यक्ति ज्ञानी प्रेमी हो। म गर्छु, मलाई त्यो लठीपत्र भएर बस्नु मात्रै छैन। त्यसो त पार्टी पाउमा हजार छन्, ईश्वरले आएर बचाउँछ भनेर बसिरहेका छन्, सब डुबेर मरेर गइसके, केही पनि अर्थ छैन। ईश्वरले बचाउनको लागि तपाईँभित्र बुद्धि दिएर पठाएको छ। कसरी बचाउँछ ईश्वरले? तपाईँको बुद्धि प्रयोग गरेर। ईश्वरले के तपाईँलाई कुनै सर्प आएर तपाईँलाई चाहिँ सर्प बिच्छी आएर डस्न आयो भने नि ईश्वरले लौरो लिएर आएर खेदाउँछ? बुद्धि प्रयोग गर्नु, तपाईँको खुट्टा प्रयोग गर्नुहोस्। ईश्वर के हो? तपाईँको बुद्धि बन्छ ईश्वर, र ईश्वर के हो? तपाईँको हृदय बन्छ ईश्वर। बन्न त दिनुहोस्, कमसेकम बुद्धि बन्न दिनुहोस् ईश्वरलाई। ईश्वरलाई हात खुट्टा पनि बन्न दिनुहोस्। हात खुट्टा ईश्वर बन्यो भने प्रेम जन्मियो, बुद्धि बन्यो ईश्वर भने ज्ञान जन्मियो। दुइटै कुरा जरुरी छ, आफूमा जरुरी छ। म गर्छु, मैले गर्ने हो, म गर्न सक्छु, मसँग ज्ञान पनि हुनेछ, मसँग प्रेम पनि हुनेछ भन्ने व्यक्ति अबको नयाँ व्यक्ति हुनेछ। यो व्यक्तिको भविष्य छ। ज्ञानी मात्रै यो अहङ्कारको जालोमा डुबेर मर्छ, प्रेमी मात्रै भ्रमको जालोमा डुबेर जिन्दगी सखाप। हरेक मन्दिरमा, हरेक आश्रममा भेटिहाल्छौँ त्यस्ता हामी। कहीँ प्रगति त हामीले गरेकै छैनौँ, कहीँ प्रगति गरेका छैनौँ। हाम्रा आश्रमहरू हामीले कस्ता बनायौँ, हाम्रा मन्दिरहरू कस्ता बनायौँ, खुब धेरै प्रेम गर्ने बहानामा हाम्रा मन्दिर कस्ता भए। पुग्दैन। गहिरो ज्ञान चाहिन्छ हामीलाई, गहिरो ज्ञान चाहिन्छ। र मैले मेरो व्यक्तित्वमा दुईटै कुरालाई ल्याउनु पर्छ। अब म एक खुट्टे भएर नहिँड्ने हो। अब हाम्रा आमाहरूले, दिदी बहिनीहरूले भोजन मात्रै पकाउने छैनन्। भरेदेखि मैले पकाएको भोजन कति क्यालोरीको तपाईँलाई थाहा हुनुपर्छ। मेरो श्रीमान 63 वर्षको भयो र यो रोग छ, यसले यति क्यालोरीको भोजन यसको लागि उपयुक्त हुन्छ, यति क्यालोरीको भोजन उपयुक्त हुँदैन भन्ने भयो भने तपाईँ नालायक हो, तपाईँलाई थाहा भएन भने केही अर्थै छैन तपाईँको अस्तित्वको। खाइपी गरेर जिन्दगी बिताउनु भयो भने थाहा हुन्छ। मेरो छोराछोरी यो पढ्दैछन्, यसमा यो कुरा चाहिन्छ, उनीहरूले यसरी गर्छन् भन्ने त्यो ज्ञान तपाईँसँग हुनुपर्छ। प्रेम मात्रै भएर के गर्नुहुन्छ? प्रेम त छ त, आमाले छोराछोरीलाई प्रेम गर्दैन? गर्छ। पिताले गर्दैन? स्वाभाविक रूपमा गर्छ, कि ठुलो कुरै होइन त्यो, स्वाभाविक रूपमा गर्छ। त्यो यी दुइटैको संयोजन अब हामीले खोजेर ल्याउनु छ हाम्रो जीवनमा। प्रत्येक व्यक्तिको जीवनमा यो दुरूह, यो दुर्लभ संयोजन खोजेर ल्याउनु छ। तर जीवन विज्ञानमा यो दुर्लभ हुँदैन, किन हामी यहाँ ज्ञानको काम पनि गर्छौँ। आफ्नो व्यक्तित्व कसरी तिखार्ने, बुद्धि कसरी तिखार्ने, धन सम्पदा कसरी सृजना गर्ने, ऐश्वर्य विज्ञान जस्तो कार्यक्रम पनि हामी गर्छौँ। बोध विज्ञान ज्ञानमुखी कार्यक्रम हो, लय विज्ञान भक्तिमुखी कार्यक्रम। तर त्यहाँ पनि त तपाईँलाई केही बुझाउँदै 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 हामी प्रगति गर्छौँ। तपाईँ यस्तो गर्नुहोस्, यस्तो हुन्छ, गर्नुहोस् भनेर छोडिदियो भने तपाईँको जीवनमा अन्धविश्वास बाहेक केही पनि जन्मिँदैन। हामी सबैमा अन्धविश्वास किन भयो भने ज्ञानको आँखा त हामीले खोलेनौँ, हामीले अलिकति प्रेमको आँखा खोल्यौँ।
अब त्यो अन्धविश्वासबाट हामी सर्वथा बाहिर। त्यसकारणले जीवन विज्ञान नाम नै विज्ञान भन्ने शब्द आयो। यसले पनि तपाईँलाई बुझाएको हुनुपर्छ कि अन्धविश्वासको कुनै अर्थै छैन, गुरुलाई ढोगेर केही पनि हुनेवाला छैन। तपाईँलाई थाहा भयो होला यो कुरा कि कसैले तपाईँलाई टिका लगाएर आशीर्वाद दिने छैन। गुरुले आशीर्वादै दियो भने नि के भन्छ, तेरो बुद्धि बढोस्, तेरो विवेक बढोस्, तेरो हातखुट्टा बलियो होस्, तर त्यसको लागि मैले भनेर हुँदैन, तँ योग गर, ध्यान गर, सकियो। त्यही हो गुरुले आशीर्वाद दिने। गर्ने चाहिँ मैले, तर श्रेय चाहिँ गुरु र ईश्वरमा दिने। त्यहाँबाट भक्ति जन्मिन्छ, त्यहाँबाट प्रेम जन्मिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।